ओइ तिमीहरू कहाँ गएको?
नरे कान्छा र म चाहिँ
पौडी खेल्नु।
पौडी खेल्नु?
मालिसी गर्नु।
मारिया
थाहा भएन, देखायो मलाई त।
रमिते आमा कहाँ जानुभएको?
रमिते।
हाम्रो आमालाई त कम्ता राम्री देखेन त वा त।
छोरीले राम्री बनाएको।
पुन्टो कहाँ गएको?
रमिते गएको भन न नानु।
हाम्रो ऊ त्यो केटो चाहिँ खै स्विमिङ गएको भन्दैछ।
अगाडिको मलाई देखाउनु।
पख्न यहाँ छुना
सँग डुल्नु नमानेको हो।
हजुर,
यता हेर्नु त, कता कतासम्मको यात्रा?
अब त कहिले हो कहिले डुल्नु पाउँदैन त नानी।
हामी त आज भदैनीले लाने अरे रमिते घुमाउनु,
डाले
रमिता हेर्नु होइन?
रमिता हेर्नु।
कोमाहरू छुनाहरू भेला भएकोले जानुपर्छ दिदीहरू भनेर छैन।
अन्त यो मेरो केटो चाहिँ हाम्रो भदै चाहिँ नजाने भन्छ, के गर्नु?
अब दिदीहरू पनि त अनि त्यत्रो दिदीले भनेको छ काठमाडौँ आउँदा तँलाई कति घुमाउँछ, घुमाउँदै थियो अस्ति दिदीहरूले भन्यो।
कहाँ जानुपर्ने थियो होइन, अनि भरे लास्टमा चप्पल खोज्छ यिनीहरूलाई टेम्पोमा चढ्ने बेलामा चप्पल खोइ कि चप्पल खोइ भनेर, होइन खुट्टामा चप्पलै थियो त कसरी भनेर, अनि भरे लास्टमा घरमा आधी बाटो आएपछि त्यहाँ घर अगाडि हेर्दा चप्पल छ कि छैन भनेर सोध्नु लाग्यो। भरे त गाडीमा जहाँ चढेछ त्यहाँ रहेछ अरे चप्पल।
ए घरभित्र पसे जस्तो लागेर चाहिँ
चप्पल गाडीभित्र पस्दा
दमक जानेले बिहान 9 बजी गाडी आउने अनि चप्पल खोलेर पसिगयो अरे माथि, अनि चप्पल त छोडेर
के अरे आमा त बुढी बुढी थियो है, देख्दिनँ त बुढी मान्छे त आज त भनेको क्या म त।
रिसाउँछ नि। म त त्यही त दमकमा दुई खालको चप्पल लायो।
अन्त होइन गाडी चढ्ने बेला पो चप्पल खोलेर आएको अरे।
ए घरभित्र पसे जस्तो लागेको हो।
दमक जानुपर्ने गाडी 9 बजी आउने अनि
एकचोटि बिहे खानु जाँदा म फ्याटफ्याटे चप्पल दुई कलरको लाएर गएँ।
बढी भयो।
छ्याउ पहिला नै 10 चोटिभन्दा बेसी भएछ। जहिले ऊ खाना खानु हामी यहाँ रमिते आउँथ्यौँ होइन। अब आइसक्यो टेन्ट टाउनमा गएर
सबैले त मलाई त काम गरेन
यो अहिले टर्निङ भएर हामीलाई अलिक गाह्रो भएको क्या।
रेस्ट गर्नु न। होइन अब आइसक्यो, अब टेन्ट टाउन आइसकेपछि त्यहाँ रेस्ट हुन्छ होइन। अब
एकछिन अगाडि बस्नु नि त, पालो गर्नु छुनासँग।
भरे फर्किँदा पनि गाह्रो पर्छ कि मलाई, भरे जानु पर्यो।
होइन भएपछि आउने फर्किने बेलामा चाहिँ खानु।
अब एकछिन झर्ने बेला भइसक्यो होला। मलाई त यहाँ दिनकाटो चल्ला चल्ला जस्तो यो यस्तो रहेछ नि त, यस्तो यस्तो।
अब आयो नि, धेरै छैन है भाइ, अब 5 मिनट जति होला। किसान चोक
ल है, हामी चाहिँ रमिते डाँडा आइपुगेको होइन त सबै?
टेन्ट टाउन भन्नु उता हाल्न।
टेन्ट टाउन रमिते डाँडा, गर्मी ठाउँदेखि है कवि। ओहो त्यहाँ त ढली छ त। ल हामी फ्यामिली प्याक आइसकेको छौँ है रमिते डाँडा। झापाको गर्मीदेखि कति एक घन्टा एक डेढ घन्टाको बाटो है माथि आयो भने चाहिँ यो ल एकदमै शीतल चिसो ठाउँमा आउन पाइँदो रहेछ।
एक घन्टाको
ए त्यसको बोतल ल्याउ त नानी, हामी बसेको अगाडि छ, सिट अगाडि।
म त बोकेको।
ल आइपुग्यो। आमाहरूलाई चाहिँ अलिक गाह्रो गाह्रो भएको अवस्था छ गाडी लागेर।
एकदम ठिक छ। उकालोमा त
ल टेन्ट टाउन है, यहाँको भ्यू चाहिँ यस्तो छ।
1 बज्यो।
अहिले पिट्छु नि म। ल आहा शीतल, बडा शीतल बहिनीसम्म। ल ल है ल रमिते डाँडामा है, रमिते डाँडामा झापाको गर्मीबाट केही समय मुक्त हुनलाई हामी यो रमिते डाँडा आएछौँ। ल 2 घन्टा नि लाग्दैन रहेछ। शीतल सरर हावा आउँदैछ।
म त बस्नु पो मन लाग्यो।
आमा अब उतै बस्ने ठाउँ होला नि।
कति नराम्रो
किनेको जुत्ता नि।
के गरेको केटाकेटीलाई फ्रेन्च फ्राई बाई फ्रेन्च फ्राई पकौडा मगाउनुपर्छ ल।
ल सरर चिसो हावा आइरहेको छ, चिसो हावा, हावा त सर लास्टै आयो, लास्टै आयो, लास्टै चिसो हावा।
She moves like a map with no borders, a whisper caught in the wind. I See her boots at the corner cafe
कस्तो छ त चटपटे? सबै चटपटे कस्तो छ त?
एकदम दामी। टेन्टाउनको चटपटे मिठै रहेछ।
अँ रहेछ, सबैले चटपटे खाएको देखेँ, यहाँ आएर चटपटे खानु। यहाँनिर चाहिँ अब यी यस्तो छ, यस्तो व्यवस्था यहाँ। अब धर्म कर्ममा विश्वास राख्ने धर्म के अरे होइन कविता, यता व्रतको छुट्टै संसार छ, यता फेरि बाहिर नखानेको छुट्टै संसार।
यहाँ एउटा हालिदिएन, यहाँ एउटा
मेरो पुन्टु चाहिँ झुकेर अर्को ग्रुपमा गएछ हौ, के गर्नु नआउनु। हाम्रो आमाहरू चाहिँ बाहिर खानुहुन्न, त्यही भएर यहाँ लिएर आउनुभएको छ यस्तो चिजहरू। यहाँ व्रतको यस्तो छ हालत।
बाबा खानेहरूले मगिदिन्छु, त्यस्तो खानु नपाएको।
हामी सर्वहाराको चाहिँ यहाँ यस्तो छ, जे खाँदा नि पाउँदैन।
के थाहा छ,
व्रतवालाको तरुल खाएको है, खाने हो तरुल।
खाइसकेँ मैले। एउटा लिनु पुग्छ, तिमीहरूलाई पुग्छ।
with a notebook and a grin. She's chasing skies I've never named while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride.
ल यस्तो ठाउँमा चाहिँ यस्तो चिज पनि पाइयो है यो ठाउँमा। ल खाऊ पकौडा त अब एकछिनमा आउँछ होला नि, खाऊ।
पकौडा चाहिँ
अनि भेजै खान्छ स्टार्ट है।
तर मिठो रहेछ हौ,
मिठो
मिठो है। यो पनि खानु है, यो पनि रमिते डाँडा आएर खानु होला। रमिते डाँडा
टेन टाउनमा।
ल पकौडा खानेले खाने खाऊ, यता हेरेर मिठो छ सबै।
गर न
पनिर चिल्ली।
यहाँनिर चाहिँ यस्तो पनि रहेछ है व्यवस्था। वान नाइटको चाहिँ 5000 रे है। यहाँनिर चाहिँ नाइट स्टेको लागि चाहिँ यस्तो कटेज रहेछ सानो सानो। यहाँ चाहिँ यो टाइपको छ। ल अब जाने घर आऊ उता पर। ल यहाँ पनि नेक्स्ट छ अर्को यस्तो छ। ल चट्टसँगले यो छ। अनि अब जानुपर्छ है। मेरो बेबीले के खाँदैछ? फिनिसिङ दिएको क्या उसले, हामीले स्टार्ट गरौँ उसले एन्ड गरे जस्तो छ। छिटो खाऊ, जानुपर्छ है। अब यहाँको रमाइलो सकियो है अब। ल टेन्ट टाउनको रमाइलो सकिसकेको छ अब, योभन्दा धेरै रमाइलो गर्नुहुन्न। रमाइलो भयो सुना, रमाइलो है। एकछिन भयो नि चिसो हावा खान आइयो गर्मीबाट।
आउने इच्छा थियो, आइयो।
होस्, अब रमिते डाँडा बाई बाई।
ल ल ल,
जाउँ जाउँ नखेल्नु अब जाउँ।
अब जानुपर्छ घर। कोमा नातिनी लु हिँड्नु त, अर्को नातिनी यहाँ बसेको छ।
लु आऊ जाउँ हो अब त। ल घर रात पऱ्यो नि।
ल लु छिटो, अब जाने घर अनि पछि खेल्ने।
अहिले स्कुलको गाडी आउँछ क्या, अहिले स्कुलको गाडीले लान्छ अनि जाउँ।
लु जाम है आमा जाम। सबिता उता जाने अरे, फेरि बिर्तामा ढिलो हुन्छ उसलाई।
लु जाउँ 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 लु आऊ।
ल नाच यहाँ, ओइ ल नाच यहाँ।
लु लु नाच।
बाबु जा। चाहिँ पहिरो गएर बिजोग भएको रहेछ। कुन्टो लड्छ। ल अब हामी चाहिँ रमाइलो गरेर सबैजना अब घर फर्किँदैछौँ। आजको दिन रमाइलो भयो। अब यहाँ टिकटक बनाउने सोरसार हुँदैछ जाँदा जाँदै। ल सबैजनालाई बाई भन्न चाहन्छु।
Leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your warm